नमस्ते। आज अर्को विषय छ नेपालको मुलुकी देवानी संहिता 2074 को परिच्छेद 16 मा अनुचित सम्वृद्धि अनजष्ट इन्रिचमेन्ट सम्बन्धी व्यवस्थाको कानुन। यो नेपालीहरूको लागि नयाँ कानुनको रूपमा मानिन्छ, तर यो कानुनमा नयाँ कन्सेप्ट खासै त्यस्तो अवस्था छैन, तर अलिकति शब्द र नयाँ भएको हुनाले हामीलाई नयाँ लागेको हो। यो कानुनमा के भन्छ त कानुनले? अनुचित सम्वृद्धि अनजष्ट इन्रिचमेन्ट यसरी बुझौँ। कुनै व्यक्तिले कानुनसम्मत काम गर्नुपर्ने, दायित्व पुरा गरिदिनुपर्ने कारण बिना कसैले कसैबाट कुनै लाभ सुविधा प्राप्त गरेमा त्यसरी लाभ र सुविधा प्राप्त गर्ने व्यक्तिले अनुचित सम्वृद्धि प्राप्त गरेको मानिनेछ। कति सरल र प्रष्ट छ। फेरि पनि यसलाई हेरौँ। कानुनसम्मत काम गर्नुपर्ने वा दायित्व पुरा गरिदिनुपर्ने कारण बिना कसैले कसैबाट कुनै लाभ सुविधा प्राप्त गरेमा त्यसरी लाभ र सुविधा प्राप्त गर्ने व्यक्तिले अनुचित सम्वृद्धि प्राप्त गरेको मानिनेछ। आफ्नो काम, आफ्नो दायित्वले गर्नुपर्ने कामदेखि बाहेक सुविधा लाभ प्राप्त गरिन्छ भने त्यसलाई अनुचित सम्वृद्धि भनेको मानिनेछ। अथवा त्यो कसरी प्राप्त भएको मानिनेछ भन्दाखेरि निजको सम्पत्तिको वृद्धि भएको देखिन्छ, निजको सम्पत्तिमा दायित्वमा कमी भएको देखिन्छ, ऋण छ भने ऋण तिरिएको देखिन्छ बिना कमाई, अथवा उसको दायित्व घटेको देखिन्छ, अर्काले गर्नुपर्ने कामको सेवा सुविधा प्राप्त गरेको देखिन्छ, पाउने सेवा सुविधा लिएको देखिन्छ, अर्काको सम्पत्ति अर्काकै फाइदाको लागि प्रयोग गरेको पनि देखिन सक्छ। कुनै वस्तु सेवा लाभ सुविधा प्राप्त गरेमा पनि अनुचित सम्वृद्धि प्राप्त गरेको मानिनेछ। त्योदेखि बाहेक कुनै वस्तु सेवा लाभ सुविधा प्राप्त गरेको रहेछ भने पनि त्यसलाई अनुचित सम्वृद्धि भएको मानिनेछ। अथवा कानुन र करार बमोजिमदेखि बाहेक कुनै व्यक्तिबाट कुनै वस्तु सेवा लाभ सुविधा प्राप्त गरेकोमा भएमा, वस्तु सेवा लाभ सुविधा प्राप्त गरेको हो त्यस्तो व्यक्ति फिर्ता शोधभर्ना नलाग्ने गरी स्वतन्त्र सहमतिमा प्राप्त गरेको भएमा भनेर अनुचित समृद्धिको कुरा जोडिन्छ। यस परिच्छेदलाई, यस कानुनलाई अनुचित सम्वृद्धि प्राप्त गरेको र नगरेको कुन हदसम्म प्राप्त गरेको हो निर्धारण गर्दा अनुचित सम्वृद्धि प्राप्त गरेपछि त्यस्तो व्यक्तिलाई त्यसको कारणबाट बेफाइदा वा हानि नोक्सानी भएको विचार गरिने छैन। हानि नोक्सानी विचार गरिने छैन। उसलाई कति हानि भयो कति नोक्सानी भयो त्यसको विचार गरिने हुँदैन। कसैले अनुचित प्राप्त गरेकोमा निजको यस परिच्छेद अनुसार भन्छ, यस कानुन अनुसार दायित्व बेहोर्नुपर्छ। अब ठ्याक्कै त्यसलाई अनुचित समृद्धिको आधारशिलालाई हेर्ने हो भने लिन नहुने वस्तु लिएमा फिर्ता नगरेमा, सोलुसियो इन्डेबिटी, कसैले आफूले लिन नहुने कुनै वस्तु भुलवश लिएमा प्राप्त गरेमा निजले जसबाट त्यस्तो वस्तु लिएको प्राप्त गरेको हो सो निजलाई फिर्ता गर्नुपर्नेछ भन्छ। त्यो नगरेमा अनुचित सम्वृद्धि मानिन्छ। बदनियतले लिएको वस्तु रकम त्यसको लाभ फिर्ता गर्नुपर्नेछ। कसैले त्यो भनेको अर्थ दाबी नपुग्ने कुनै रकम वस्तु बदनियत साथ प्राप्त गरेको रहेछ भने रकम वस्तु त्यहाँबाट प्राप्त गरेको लाभ फिर्ता प्रतिफल समेत फिर्ता गर्नुपर्छ भनेर भन्यो कानुनले। अब रकममा वस्तुको कारणवश हानि नोक्सानी भएमा त्यस बापतको क्षतिपूर्ति समेत निजले बुझाउनुपर्छ। कानुन गाह्रो छ।
भुक्तान गर्नुपर्ने कर अर्कै भुक्तान गरेमा शोधभर्ना गर्दा दाबी गर्न सक्ने कुनै व्यक्तिले भुक्तान गर्नुपर्ने कर अर्को व्यक्तिले अर्को भुक्तान गरेको रहेछ भने त्यस्तो अवस्थामा पनि फिर्ता गर्नुपर्छ, शोधभर्ना गर्न पाइन्छ। भनेको कुरा के भने कहिलेकाहीँ हामी ट्याक्स तिर्न जान्छौँ, ट्याक्स तिर्न जाँदाखेरि मानिलिउँ राधेश्याम भन्ने एकजना व्यवसायी, अर्को राम राधे भन्ने अर्कोजना व्यवसायी, कसैलाई आफ्नो अफिसको कसै स्टाफलाई, नयाँ स्टाफलाई पैसा कर तिर्न पठाइदिनु भयो। राधेश्याम का तिरेर आइजाऊ भनेको ठाउँमा उहाँले राम श्याम राधेलाई अथवा श्याम राधेलाई तिर्दिनु भयो, उहाँ भुलिनुभयो भने श्याम राधेले उक्त रकम शोधभर्ना गरिदिनुपर्छ अथवा राम राधेले उक्त रकम शोधभर्ना गर्नको लागि दाबी दिन पाउँछन्। भुक्तान गर्नुपर्ने रकम कहिलेकाहीँ हाम्रो व्यवहारमा कारोबार गर्दै जाँदा एकजनाको पैसा एकजनाले जिम्मा लिइदिएको हुन्छ र अर्कोजनाले अर्को ठाउँबाट तिर्दिएको हुन्छ, तर हिसाब किताब कारोबार मिल्दैन। त्यस्तो अवस्थामा निजको सम्पत्ति मैले त तिरेको छैन, मलाई थाहा छैन भन्न पाइँदैन, किनकि त्यो सम्बन्धित कारोबारसँगको सम्बन्धित पैसा फल्नाले तिर्दिएको रहेछ भने उसलाई फिर्ता गर्ने जिम्मा स्वयं स्वत व्यक्तिकोमा रहन्छ। अब अर्को भेट्टाइएको वस्तु, कहिलेकाहीँ हामी बाटामा पर्स भेट्छौँ, कहिलेकाहीँ सुन भेट्छौँ, कहिलेकाहीँ के भेट्छौँ, त्यो वस्तु घरमा लान पाइँदैन अथवा घरमा लगाएछ भने पनि प्रहरीलाई जानकारी दिनुपर्छ र यो सम्पत्ति राखिदिनुपर्छ, प्रहरीलाई सूचना दिनुपर्छ। त्यस्तो वस्तु आफैसँग सुरक्षित राख्नुपर्ने हुनु अवस्थाको पनि हुनसक्छ। त्यस्तो छ भने त्यो प्रहरीलाई जानकारी दिएर स्वयं व्यक्ति नआउन्जेलसम्म राखिदिने जिम्मेवारी लिनुपर्छ। त्यो नगरिदिएमा पनि र त्यसबाट फाइदा लिएमा पनि, नगरिदिएमा जिम्मेवारी नलिन त पाइन्छ, तर सिभिल रङसँग जोडिने हुनाले, सामाजिक मर्यादाको अवस्था हुने हुनाले त्यो वस्तुको बारेमा प्रहरीलाई आफूले नलगे भने सूचना दिने काम चाहिँ कर्तव्य हुन्छ। त्यो कर्तव्य पुरा गरिसकेपछि प्रहरीले त्यसलाई व्यवस्थापन गर्छ हो। तर त्यस्ता वस्तु ठुला रहेछन्, त्यो वस्तु सुरक्षा गर्दा अथवा राखिदिँदा अथवा त्यो खर्च भएछ भने खर्चको दाबी चाहिँ वस्तु धनीबाट भारी भराइ गर्न पाउन सकिन्छ। 3 वर्षसम्म त्यो वस्तु कसैले फेरि दाबी गर्न नआएमा त्यस्तो वस्तु जसले भेटाएको छ उसैको हुन्छ। हदम्याद, यसको हदम्याद चाहिँ काम कारबाही मर्का पर्ने व्यक्तिले मुद्दा गर्नुको कारण उत्पन्न भएको मितिले 2 वर्षभित्र नालिस दिन सक्नेछ। 2 वर्षभित्रमा चाहिँ यसको काम कारबाही मर्का पर्ने व्यक्तिले 2 वर्षभित्रमा नालिस दिन सक्नेछ। यो एक प्रकारको सामाजिक मर्यादा, सामाजिक उत्तरदायित्व, सामाजिक प्राणी लाभ सुविधा र दायित्व कर्तव्यसँग जोडिएको कानुन हो। यो कानुनले कोहीबाट, कसैबाट, कहीँबाट बिना अर्थमा पैसा लिनु, सम्पत्ति लिनु, माल लिनु, दायित्व लिनु, लाभ लिनुसँग सम्बन्ध राख्छ। यसो गर्नु हुँदैन भन्ने कुरासँग यसको प्रश्न उठाउँछ। त्यसो गर्दाखेरि त्यसको कानुनी दायित्व बेहोर्नुपर्छ भन्नेसँग जोडिन्छ। यो अनुचित प्रकृतिबाट कसैले सम्पत्ति लाभ फाइदा उठाउने कुरासँग जोडिन्छ। त्यसो गर्नुहुन्न, त्यो गैर कानुनी हो भन्ने त कानुनले त्यसलाई दण्डनीय पनि बनाउन सक्छ अथवा त्यसको जरिमाना जफल पनि गराउन सक्छ अथवा कानुन मुताबिक कारवाही पनि हुन सक्छ। अनुचित सम्वृद्धि, अनजस्ट इन्रिचमेन्ट कानुन।
लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा गर्छु। यस्तै यस्तै भिडियो विषयमा जानकारी दिनेछु। नमस्कार।